पसल जान लागेको। आज चाहिँ पसल खोलेको 92 दिन भयो। भाइहरूको ट्र्याक्टरको नाम चाहिँ मैले के राखिदिउँ? जरायो। भाइले चाहिँ जरायो चलाउँछ। अरूभन्दा नि हेयर स्टाइल चाहिँ बबाल लाग्यो होइन, रक एन्ड रोल टाइपको के।
म चाहिँ हिमाल चढ्छु कि।
ए, माउन्ट एभरेस्ट चढ्नुभयो? दाजुहरू आउनु भएको थियो मेरो पसलमा, अमेरिकादेखि नेपाल आउनु भएको रहेछ भर्खरै।
तिम्रो ब्लग चाहिँ मैले अमेरिकाबाट हेरिरहन्थेँ क्या।
मलाई नि धेरै खुसी लाग्यो तपाईँले मेरो भिडियो हेर्नु रहेछ। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Jang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड मर्निङ होइन। म अघि उठिवरी हातमुख धोएर चट्ट खानासाना खाइवरी अब चाहिँ म पसल जान लागेको। जस्तो अब सामानहरू मिलाउनु पर्नेछ। आज चाहिँ पसल खोलेको 92 दिन भयो होइन। अब चट्ट पसल जाने अनि पसल गएर चट्ट के के हुन्छ होइन हेर्दै जाउँला। के छ? ठिक छ? के हो अनुहार? अनुहार के भयो? कहाँ थिइस् त? के गरेको थिइस्? ए मोबाइल हेर्दा हेर्दा गरेर आएको? हेर्दैन। यता हेर्नु त, आँखा हेरौँ। यता यता देखा त, यता यता हेर्दा। मोबाइलको किराहरू अहिलेसम्म मोबाइल हेर्दा हेर्दा गरेर आएको। ल त्यही हो। अब चाहिँ म लुगा लगाएर अनि सामान मिलाइवरी चट्ट पसल लाग्दिने है त। ल म चाहिँ पसल हिँडेको, अब चट्ट पसलतिर लाग्दिने होइन। ल म चाहिँ मेरो पसल आइपुगेँ, अब चट्ट पसलमा बस्दिने होइन। अहिले चाहिँ मैले यहाँ सामानहरू लिएर आइसकेँ, जस्तो गाडी ल्याउनु चाहिँ बाँकी हो। अब गाडी राखौँ, म्याट ल्याउँ, अनि त्यसपछि अरू के के मोमेन्टहरू हुन्छ हेर्दै जाउँला है त। ल मैले चाहिँ यहाँ सामानहरू सबै मिलाएर अब चाहिँ यो चटपटे बनाउने भाँडामा माझ्न आँटेको। ल अहिले चाहिँ यहाँ म चटपटे बनाउन लागिरहेको छु। जसको दाजु उहाँ भाउजू दाजु भाउजू आउनु भएको छ। उहाँहरू चाहिँ अहिले यता काठमाडौँ भक्तपुरदेखि झापा वृत्तामोडसम्म हिँड्नु भएको रहेछ। र त्यही क्रममा मेरो पसलमा आउनुभयो र अहिले उहाँहरूलाई चटपटे बनाइदिनु लागेको। ल अहिले चाहिँ यहाँ पसलमै बसिरहेको छु म। अनि अहिले यहाँ ट्याक्कै यहाँ भाइहरू अनि यता टिफर ड्राइभर दाईहरू आउनु भएको छ। अनि यहाँ बुवा चाहिँ चटपटे बनाइदिँदै हुनुहुन्छ भाइहरूलाई। अनि अघि यहाँ दाईहरूलाई चटपटे बनाएर दिइसक्नुभयो। कस्तो लाग्यो भाइहरूलाई अघिको चटपटे? दामी हो। ल ठिक छ। दाईहरूलाई कस्तो लाग्यो चटपटे? धन्यवाद। अनि दाईहरूको गाडी यहाँ छ, टिफर यमराज। ओ मैले चाहिँ यमराज भने है, दाईहरूलाई यमराज भन्दाखेरि रिस त उठ्दैन नि, मजाक गरेँ। अनि भाइहरूको गाडी त यहाँ छ, ट्र्याक्टर। भाइहरूले ट्र्याक्टर चढेर आएको, ट्र्याक्टर चलाएर। त्यही हो। अब अहिले अरू मोमेन्टहरू के के हुन्छ हेर्दै जाउँला होइन। भाइहरूको ट्र्याक्टरको नाम चाहिँ मैले के राखिदिउँ? निकनेम
के राख्ने त?
भाइहरूलाई नै सोधेँ है अब।
जरायो हालिदिनु।
जरायो?
जरायो।
ल ठिक छ। जरायो चालक भाइहरू यहाँ छन् होइन। भाइले चाहिँ जरायो चलाउँछ। भाइ जरायो चलाउँदा कस्तो महसुस हुन्छ?
एकदम ठिकै महसुस भइरहेछ। जे भयो नि बाघले भेट्दैन।
बाघले कहिले भेट्दैन होइन? ल ठिक छ।
अहिलेसम्म चाहिँ कसैले के
हो ल ठिक छ। त्यही हो। जस भाइहरूले आफ्नो गाडीको नाम आफैले राखे होइन, सही हो। ठिक छ ठिक छ। ल म चाहिँ अहिले यत्तिकै बसिरहेको थिएँ पसलमा। अनि अहिले चाहिँ यहाँ बुवाले चट्ट चटपटे बनाउँदै हुनुहुन्छ। यहाँ दाजुभाइहरू आउनुभएको छ चटपटे खान।
पर एकजना दाजु, यहाँ एकजना दाजु चट्ट। अनि आजको नेचर भन्नुपर्दा चाहिँ अघि भर्खरसम्म चाहिँ घाम लागिरहेको थियो, अनि अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ। आकाशमा पनि गडाङ गुडुङ गडाङ गुडुङ हानिरहेछ होइन। हावाहरू पनि मस्त चलिरहेछ। मेबी के हुन्छ अहिले थाहा छैन है, त्यही पनि पानी नपरुन्जेलसम्म चाहिँ बस्ने भनेर बसिरहेको हो। अहिले हेरौँ के हुन्छ। दाजु आउनु भएको छ, दाजुहरू उहाँले चटपटे खाँदै हुनुहुन्छ। अनि उहाँको लागि चाहिँ जस्तै यहाँ बुवाले चटपटे बनाइदिँदै हुनुहुन्छ, 100 रुपियाँको चटपटे। अनि अहिलेको अपडेट भन्नुपर्दा अघि पानी पर्नु लागेको थियो भनेको थिएँ, अहिले चाहिँ हल्का पानी छिटाउन थालिसक्यो। अब यो पसल बन्द गर्नुपर्ने है। म दाजुलाई चटपटे बनाएर अनि पसल बन्द गर्नुपर्ने। दाजु टाढैबाट आउनुभयो?
काठमाडौँबाट।
काठमाडौँबाट यता धरानसम्म हिँड्नुभयो? ए हजुर चाहिँ के अरे इटहरीबाट अहिले कटारी हिँड्नुभयो है।
इटहरीबाट भाइ।
कटारीमा के जब गर्नुहुन्छ कि के आफ्नै घर?
घरै त्यही भाइ।
घरै यतै हो? ए इटहरी चाहिँ ए के जब गर्नुहुन्छ इटहरीमा?
इटहरी चाहिँ पछाडि।
केमा जब गर्नुहुन्छ?
म सेक्युरिटी पोस्टमा भाइ।
ए हजुर चाहिँ धरान के घुम्न हिँड्नुभयो कि? ए तर दाइको अरूभन्दा नि हेयर स्टाइल चाहिँ बबाल लाग्यो होइन, लामो कपाल होइन, रक एन्ड रोल टाइपको के दामी छ। तपाईँको यो कपाल पाल्ने सोख हो कि के? सोधिहालेँ है,
सोख र बाध्यता दुइटै।
बाध्यता पनि। ए
म चाहिँ हिमाल चढ्छु कि, अनि त्यो हिमाल चढ्दाखेरि यो पार्ट चाहिँ त्यो चिसोले दुख्छ कि, त्यही भएर।
ए अँ ए हिमाल माउन्ट ट्राभल गर्नुहुन्छ? ओके, भनेपछि जस दामी लाग्यो है दाजु। अहिले यतातिर त हिमाल छैन होइन कि घुम्न मात्र?
छैन, घुम्न मात्रै हिँडेको।
ए कुन कुन हिमाल चढ्नुभयो अहिलेसम्म?
मैले एभरेस्ट चढेँ।
माउन्ट एभरेस्ट चढ्नुभयो?
माउन्ट एभरेस्ट चढिसकेँ, अनि लोत्से, पाकिस्तानमा ब्रोड पिक,
ए लोत्से, भनेपछि विदेशी मुलुकतिर पनि चढ्नुभयो?
पाकिस्तानमा एउटा भएको थियो।
ए अच्छा, जे होस् एडभेन्चर लाइफ जिइरहनु भएको रहेछ तपाईँले। खुसी लाग्यो दाइ हजुरसँग भेट्न पाउँदाखेरि।
Thank you brother.
Life भनेकै हो होला है दाइ एडभेन्चर।
लाइफ म चाहिँ त्यति राम्रोसँग अझै भन्नै सक्दिनँ लाइफ चाहिँ के हो होइन ब्रदर। अब एडभेन्चरमा एडभेन्चर पनि छ, एडभेन्चर नहुँदाखेरि अब यतै पनि छ। त्यो हिसाबले त अब नर्मली जे छ त्यही नै लाइफ हो।
ए हजुर भ्लगिङ पनि गर्नुहुन्छ?
नै भ्लग चाहिँ गर्दिनँ म।
यहाँ यो देखेँ क्या, यसलाई के भन्छ अरे?
360 भन्छ।
360 क्यामेरा है, क्या दामी रहेछ क्या। यसले चाहिँ पुरै क्याप्चर भ्याउँछ होइन, अगाडि पछाडि सबैतिर।
360 अगाडि पछाडि सबै।
सही हो। आफ्नो भनौँ न मेमोरेबल पलहरू चाहिँ यो क्याप्चर गर्ने तपाईँ क्याप्चर गर्दै हिँड्नु नि।
आफ्नै उसको लागि मात्रै त्यो एक्स्ट्रा केही मोमेन्टहरू क्याप्चर हुन्छ नि।
अँ
नर्मली म यता आएकै छैन, फर्स्ट टाइम हो यता यस्तो यस्तोसम्म ठाउँहरू देखेको मैले फर्स्ट टाइम।
ए भनेपछि हिमाल पाहाडतिर मात्र?
मासतिर मात्रै, यता कहिले आएको थिएन।
ए घर चाहिँ कहाँ भन्नुभयो अरे हजुरको?
मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। ए अनि दाइसँग चाहिँ एक दुई पिस फोटो पनि लिनु पर्ला, किनभने एडभेन्चर लाइफ जिरहनु भएको दाइहरूसँग फोटो खिच्न मन लाग्छ कि मलाई चाहिँ होइन। अहिले एकछिनमा दाइसँग फोटो खिच्नु पर्ला, त्यही हो। खुसी लाग्यो दाइ मेरो पसलमा आउनुभयो, स्पेसली हजुरलाई धन्यवाद। अनि दाजुलाई नि मेरो पसलमा आइदिनु भयो, धन्यवाद हजुरलाई नि। अब चाहिँ हामीले यहाँ सामान पनि थन्काउन थालेको, जस्तो यहाँ बुवाले सामान प्याक गर्दै हुनुहुन्छ, दाइहरूले चाहिँ यहाँ चटपटे खाँदै हुनुहुन्छ।
मेरो बसाइ धरान पनि धेरै बसेँ क्या।
बुवाले लिएर जानु लाग्नु भएको छ यहाँ। अरू सामानहरू सबै थोक प्याक गर्यो। आज पानी आउला जस्तो डर लागेर चाहिँ चाँडै बन्द गरिदिएको। ठिकै छ, केही छैन होइन। मेबी 5 बज्न लाग्यो होला अहिले। बिस्तारै जाउँ। अनि यहाँ दाजुहरूले भर्खर चटपटे खाएर बस्नुभयो। दाजुलाई कस्तो लाग्यो चटपटे?
मिठो ब्रदर, मिठो, thank you.
हस्, धन्यवाद हजुरलाई। अहिले चाहिँ म अब जानु लाग्यो। अनि जस्ट उहाँ दाजुहरू आउनुभएको थियो मेरो पसलमा, अनि उहाँ दाजुले चाहिँ मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ। उहाँ चाहिँ अमेरिकादेखि यता नेपाल आउनु भएको रहेछ भर्खरै। हजुर अमेरिकाबाट कहिले आउनु भएको?
म चाहिँ भाइ अमेरिकाबाट म आएको 2-3 दिन भयो।
ए
अनि तिम्रो ब्लग चाहिँ मैले अमेरिकाबाट हेरिरहन्थेँ क्या।
ए
अनि कुनै दिन भेट भयो भने यसो भेट भयो भने चाहिँ एकखेप भाइसँग हग गर्छु, फोटो खिच्छु भन्ने थियो।
हजुर।
एटलिस्ट जे भए पनि भेट्यो, खुसी लाग्यो क्या।
संजोगवश हामी पनि भेट भयो है।
हजुर।
मलाई नि धेरै खुसी लाग्यो, उहाँ टाढा टाढादेखि तपाईँले मेरो भिडियो हेर्नुहुँदो रहेछ अनि उहाँ दाजुले पनि भिडियो हेर्नुहुँदो रहेछ।
भाइरल भयो।
बाहिर
ल।
त्यही हो। हस् हुन्छ, राम्रोसँग जानु होला, शुभयात्रा हजुरहरूलाई फेरि पनि।
हुन्छ।
हस् जस खुसी लाग्यो, उहाँ टाढा धेरै टाढा सात समुद्र पारी अमेरिकादेखि मेरो भिडियो हेर्नुहुँदो रहेछ दाजुले, धेरै खुसी लाग्यो। त्यही हो, अब चाहिँ म जानु लाग्यो। जस्तो यहाँ बुवाले सामान पुर्याएर आइसक्नुभयो। बुवालाई एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँलाई कस्तो लाग्छ यो देख्दाखेरि? यति टाढा टाढाबाट मेरो भिडियोहरू हेर्नु जाँदैछन्।
खुसी नै लाग्छ, कस्तो लाग्छ?
त्यही हो, अब चाहिँ हामी घर जाने होइन। ल आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भनिदिनु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love to all of you guys. Bye bye, Jay Nepal, love you all, peace.